You're watching Nepali Public TV.
यस्तो राम्रो कागजपत्र भनेपछि कागजपत्रको सम्बन्धी यति राम्रो ठुलो इस्यु रहेछ हाम्रो जीवनसँग भनेपछि सिनेमा किन बन्दैन? त्यसकारण वर्ल्ड वाइड यो सिनेमा पिक्चरले चाहिँ बनाएको छ। इपी एजुकेसन यसको साथमा रहेको छ। कागजपत्र चैत्र 8 गते आउँदैछ। तसर्थ यो सिनेमा तपाईँहरूको लागि खास बनेको छ। चैत्र 8 गते तपाईँहरू सबैजना हेर्न जानुपर्छ। हुन्छ? हुन्छ? यताबाट बोलाउँदा हुन्छ कि हुँदैन? हुन्छ। यताबाट बोलाउँ हुन्छ कि हुँदैन? हुन्छ है। अनि त्यसो भए स्कुलको गाडी क किन राखेको हुन्छ भन्दाखेरि बिचरा स्कुलले पहिला फर्स्ट ह्यान्ड त किन्न सक्नु पऱ्यो नि बिचरा। कबाडी गाडी किने हुन्छ, त्यही पनि क ख पढ्ने केटाकेटीलाई कनी कनी बोक्ने भएर क राखेको हुन्छ। यो पनि बुझ्नुहोस्। नपत्ता हेर्नुहोस्, स्कुलको गाडीमा क राखेको हुन्छ। त्यसो भए टेम्पोमा किन ह राखेको हुन्छ? हल्लाउने भएर। ट्र्याक्टरमा त किन राखेको हुन्छ? त्यसको आवाजै तर्साउने भएर। बुझ्नुभयो? यो फ्रीमा ज्ञान दिएको छ। यत्रो ज्ञान दिएपछि ताली पड्किनु पर्दैन? ल, तपाईँहरू कागजपत्र हेर्न को को इच्छुक हुनुहुन्छ? हात उठाउनुहोस् त सबैभन्दा सुरुमा। ओ, त्यो सोल्टिनीले सुरुमा हात उठाउनु भयो। यहाँ आउनुहोस्, यहाँ आउनुहोस् तपाईँ। आउनु, समाउनु न। नाम के? ऋतु मगर। बोल्नुहोस्। ए, ऋतु मगर। घर कता? खोटाङ। ए, अलि वर आउनु। मेरो कि तपाईँको? बदमास रहेछ यो मान्छे। उसको बुवा अगाडि होइन, नजाने बिहार, यता आउनु तपाईँ, यहाँ आउनु। त्यस्तो हुन्छ? ए भाइ त खतरा पो रहेछ त। बोल्नु त, ऋतु मगर।
ऋतु मगर।
हिजाले?
हिटा?
हिजाले?
हिटा।
सञ्चनले?
माझेले।
माझेले?
सञ्चनले।
सञ्चनले?
हजुर।
ज्याड्जाले?
माझेले।
माझेले?
माझेले।
ए, भनेको बुझ्नुभयो? मैले I love you भनेको उहाँलाई। स्याल जस्तो कराउँछ। ए, गर्नुपर्छ। मैले सोधेको सन्चै छ कि छैन, खाना खायो खाएन भने सोधे हो। त्यति गरेर कराएर हुन्छ है। ऋतु, तपाईँलाई अब हाम्रो कागजपत्रको टिमले तपाईँलाई एउटा उपहार दिएको छ, होइन? तपाईँको बोयफ्रेन्ड छ कि छैन? छ? हुनुहुन्न?
हजुर।
यहाँ कोसँग बस्नुहुन्छ?
ड्याडी।
ड्याडीसँग। ए ल, त्यहाँ चाहिँ घरबेटी कडा रहेछ। ल, त्यसो भए तपाईँको लागि अब ड्याडीलाई पनि फोन गर्नलाई तपाईँ एउटा उपहार दिन्छु म तपाईँलाई। एनसेल युजर कि NTC user?
NTC.
NTC, Nepal telecom राष्ट्रको सञ्चार, होइन? ओके, तपाईँलाई यो एनटिसीबाट यो एउटा 100 रुपियाँको रिचार्ज कार्ड परेको छ। मैले विशेष अनुरोध गरेर हो तपाईँलाई, फेरि अघिदेखि हेरेर तपाईँलाई यो एनटिसीको रिचार्ज कार्ड छ। तपाईँले गाउँघरका सबै, घर कता रे?
खोटाङ।
खोटाङ हो। खोटाङका उतातिर झापातिरका, सङ्खुवासभातिरका सबैजना मान्छेलाई बोलाएर के भन्नु पऱ्यो, कागजपत्र चैत्र 8 गते लाग्दैछ, तपाईँहरू सबैजना हेर्नु जानुपर्छ भनेर।
ओके।
है, शुक्रबार भएन भने शनिबार पनि जाँदा हुन्छ है। ल, तपाईँको लागि यो रिचार्ज कार्ड। Thank you. कति राम्री मान्छे। यस सिनेमाका निर्माताहरू हुनुहुन्छ खिलेन्द्र तिम्सिना, मुकेश रेग्मी हुनुहुन्छ। दाईहरू आउनु भएको छैन। यो सबैजनाको प्रतिनिधित्व गर्दै निर्माता प्रजापति शिवाकोटी दाई आउनु भएको छ। दाईलाई welcome यो स्टेजमा बोलाउन चाहन्छु निर्माताज्यूलाई। दाई पनि मभन्दा ह्यान्डसम हो फेरि। ताली जाओस् दाईको लागि। उहाँले यो सिनेमा बनाउनु भयो, तपाईँहरूको लागि मनोरञ्जनको लागि बोलाउनु भयो, यति धेरै ठुलो आँट गर्नुभएको छ, करोड करोड रुपियाँ यसमा लगाउनु भएको छ। तसर्थ तपाईँहरूलाई मनोरञ्जन दिनका लागि 3 घन्टा भए पनि बोर नहुनका लागि यत्रो राम्रो काम गर्नुभएको छ। एकचोटि जोरदार ताली जाओस् उहाँको लागि। सानो कुरो हो। यहाँ मान्छे 1000 रुपियाँ हरायो भने ग्वाँ ग्वाँ रोएर बस्छ घरमा। के गर्छ आमा? होइन त, टेन्सन। दाइ आउनुभयो। त्यसै गरेर सिनेमाका कलाकारहरू आउनुभएको छ। म कलाकारलाई बोलाउँदाखेरि म लोकेन्द्र दाईलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। लोकेन्द्र लेखक यस सिनेमाका एउटा पात्र हुनुहुन्छ। ऊ त्यहाँ पर छ। कागजपत्रको ट्रेलर को कोले हेर्नु भएको छ? हात उठाउनुहोस् न एकचोटि। हो, ऊ त्यहाँ झिल्के दाईले हेर्नु, हात उठाउनु भयो। झिल्के भाइले, ल आउनुहोस् तपाईँ यहाँ। दाईले यहाँ आउनुहोस् तपाईँ यहाँ। त्यो चस्मा टाउकोमा राख्ने सेतो टोपीला हो तपाईँ, यहाँ आउनु। भागे पो उता ल। किन डरा? यता आउनु। अब कागजपत्रमा अब लोकेन्द्र लेखक दाई असाध्यै राम्रो ट्रेलरमा हेर्नुभयो, जसले ट्रेलर हेर्नु भएको छ, सादा जीवन, के अरे, सादा जीवन छुच्चो विचार, होइन? दाइलाई चिन्नुभयो तपाईँहरूले? एकचोटि हेर्नु भएको छैन भने घरमा गएर, युट्युबमा गएर कागजपत्रको ट्रेलर खोजेर हेर्ने, न त हेर्नु भएन भने तपाईँको आधी जीवन खेर जान्छ त्यसै।
हो कि होइन? साँच्चै बिदा कसम दाइ आउनुभएको छ। त्यसै गरेर म सिनेमाका कलाकार असाध्यै राम्रो अभिनयका खानी हुनुहुन्छ, विशेष गरी नाटकमा जम्नु भएको, थिएटरमा जम्नु भएको कलाकार हुनुहुन्छ उहाँ। त्यसै गरेर गुरुकुलदेखि नै एकदमै भनौँ न खतरा भेटराइन कलाकार हुनुहुन्छ उहाँ। आदरणीय दिदी हुनुहुन्छ सरिता गिरी। सरिता गिरी दिदीलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। सँगसँगै यो हाम्रो टिममा अहोरात्र खट्ने दाइ एकदम असाध्यै, जहाँ पनि गुगल जस्तै कि यता पनि देखिने, उता पनि देखिने, उता पनि देखिने, सब देखिने हाम्रो प्रदीप दाईलाई पनि, प्रदीप आचार्य दाईलाई पनि अगाडि आउनको लागि म अनुरोध गर्दछु। दाई प्लिज स्टेजमा आउनु होला दाई, तपाईँको अथक मेहनत छ यो पछाडि बसेर एकदम म्यानेजमेन्ट गर्नको लागि। त्यसै गरेर ढिला नगरौँ, मैले बोलाउनै पर्छ जस्तो लाग्दैन किनभने आइसक्नु भएको छ परबाट। कति राम्रो ताली जाओस् त, एकचोटि उठी जानुहोस् त। को आउँदै हुनुहुन्छ? नाजिर हुसैन एन्ड शिल्पा मास्के। कति राम्री हुनुहुन्छ शिल्पाजी पनि। आहा, बिरामी भएर अस्ति त टेन्सन भएको थिएन नि त हौ। ल आउनुभयो, शिल्पाजीलाई पनि welcome गरौँ, नाजिरजीलाई पनि welcome गरौँ, जोरदार ताली जाओस्। ए हिरो हिरोइन आउनु पर्दछ यसो ताली बज्न त है। प्रजापति दाई अगाडि आउनु दाई, सबैजना अलिकति अगाडि आउनु न प्लिज, अगाडि आउनु न प्लिज। र त्यसै गरेर यो सिनेमाका कलाकारहरू अझै पनि हुनुहुन्छ। हाम्रो दाई भोलाराज दाई, पछाडि यहाँ जुङ्गे दाई हुनुहुन्छ। आहा कति राम्रो होइन। भोलाराज सापकोटाको तपाईँले बर्फी फिल्म हेर्नुभयो होला सिनेमा होइन, रणवीरको साथी भएर खेलिसक्नु भएको नेपाली सिनेमाको एकदमै राम्रो, असाध्यै राम्रो दाई, मेरो आदरणीय दाई भोलाराज सापकोटा पनि हुनुहुन्छ सिनेमामा, अन्य कलाकारहरू पनि हुनुहुन्छ। त्यसै गरी हामीले शुभकामना शुभेच्छा दिनका लागि, माया दिनका लागि, हाम्रो साथमा यो प्रमोसनमा साथ दिनुका लागि अर्जुन कुमार दाई पनि सुरुवाती दिनदेखि हुनुहुन्छ। अर्जुन कुमार असाध्यै राम्रो गायक होइन, जब तिमी आयो साँझ रमाइलो छ आज, दाइले फेरि आज पनि बिग्रियो मेरो, दाइले मार्नुहुन्छ। गायक पनि हुनुहुन्छ, फाटेको जुत्ता, चपली हाइट लगायतका सिनेमा बनाउनु हुने प्रड्युसर पनि हुनुहुन्छ। अर्जुन कुमार दाई आउँदै हुनुहुन्छ, उहाँको लागि जोरदार ताली जाओस् त। उहाँ असाध्यै राम्रो गीत पनि गाउनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ होइन, दाइले सिनेमा पनि बनाउनुहुन्छ, के के गर्नुहुन्छ। आज चाहिँ ढुट्टो खाने भयो, दाइको गीत आज पनि बिगारेँ मैले। जे होस् तपाईँहरूले सुन्नुभएको होला, रमाइलो छ आज जब तिमी आयो साँझ, हो कि होइन? सुन्नुभएको छ? सुन्ने त आज उठाउँ त एकचोटि ताली पड्काउनुहोस् न त त्यति बेला। ओके अर्जुन दाई, ओके। अब के गरौँ भन्दाखेरि दाईहरूको मुखबाट सिनेमाको बारेमा निर्माताज्यूले अलिकति भनिदिनु हुँदाखेरि राम्रो होला दाइ। एकचोटि प्रजापति शिवाकोटी दाईलाई म यो सबैभन्दा सुरुमा अनुरोध गर्दछु, किनभने यसको गार्जेन हाम्रो दाइ अपिल दाई आउनु भएको छैन, निर्देशक साहब आउनु न। ओके, प्राविधिक कामहरू धेरै बाँकी रहेको छ। म यो सिनेमाको बारेमा थोरै बताउनको लागि यसका निर्माता प्रजापति शिवाकोटी दाईलाई म अनुरोध गर्दछु।
धन्यवाद। जुन तपाईँहरूको यो उपस्थिति छ, हामी अत्यन्तै खुसी भएका छौँ। अब यो मुभीको बारेमा म धेरै केही पनि भन्न चाहन्न। यो तपाईँहरूले ट्रेलर गीतबाट पनि थाहा पाइसक्नु भएको छ। तपाईँहरूलाई मनोरञ्जनकै लागि हामीले 2 घन्टा 15 मिनटको जुन मुभी बनाएका छौँ, हलसम्म आएर हेरिदिनु होला। हाम्रो निर्माणतर्फकोबाट त्यही छ एक्सपेक्टेसन। र तपाईँहरूले यो मुभी हेरिसकेपछि एउटा नेपाली मुभी इन्डस्ट्रिजमा एउटा राम्रो मुभी बनेको रहेछ भन्ने कुराको चाहिँ तपाईँहरूलाई फिल हुन्छ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद। चैत 8 गते सबै हलहरूमा लाग्दैछ।
हेलो, ल धन्यवाद।
सबैजनालाई नमस्कार। शान्त हुनुहुन्छ सबैजना, नमस्कार गर्ने मुड छैन जस्तो छ। सबैजनालाई नमस्कार। अलिअलि आवाज आयो, भोक लाग्यो हो? सबैजनालाई नमस्कार। तपाईँहरूको आवाजले अझै पनि मेरो आवाजले जितिरहेको छ। सबैजनालाई नमस्कार, जय कागजपत्र। ए फेरि आएन, फेरि आएन। सबैजना बोल्नमा लोभी रहेछन्। अनि चिया पसलमा चाहिँ खुब गफ हान्ने होला। त्यो कागजपत्र हेरेँ नि मैले नहेरिकन। चैत्र 8 गते आउँदैछ। साँच्चीकै तपाईँहरूको कथा, तपाईँहरूको व्यथा, तपाईँहरूका दुःख, तपाईँहरूको सुखमा बनेको फिल्म हो। भन्न त धेरैले भन्छन् नेपाली चलचित्रलाई माया गरौँ, यो तपाईँहरूको चलचित्र हो भनेर, तर साँच्चीकै यो तपाईँहरूकै चलचित्र हो। बारम्बार दोहोऱ्याउँछन् कलाकारहरू, दोहोऱ्याउँछन् निर्देशकहरू, दोहोऱ्याउँछन्, तर यो चाहिँ तपाईँहरूकै चलचित्र हो। कागजपत्र चैत 8 गते रिलिज हुँदैछ। तपाईँहरूको नजिकको सिनेमाघरहरूमा हेर्नुहोला। ट्रेलर कतिले हेर्नु भएको छ?
ट्रेलर कतिले हेर्नु भएको छ? हो, हेर्नु होला, आज घर गएर हेर्नु होला। गीत पनि छ, माया संसार भन्ने गीत पनि छ। तपाईँलाई पक्कै पनि मनपर्छ। हेरेपछि राम्रो फिल्म हेरेछु भन्ने चाहिँ महसुस हुनेछ। धन्यवाद।
त्यसै गरेर सरिता गिरी दिदीलाई अलिकति यो सिनेमा म अनुरोध गर्दछु।
यहाँ सबै उपस्थित हुनुभएको दाजुभाइ दिदी बहिनी सबैलाई न्यानो अभिवादन। अगाडि प्रोड्युसर दाइले नि भनिहाल्नुभयो र उहाँले नि भनिसक्नुभयो, कागजपत्र हामी सबैको कागजपत्र हो र अघि नै उहाँले भनिसक्नुभयो कागजपत्रको बारेमा यति धेरै लामो कुरा, यति के के कुरामा चाहिन्छ कागजपत्र भन्ने कुरा। हामी सबैलाई कागजपत्र चाहिन्छ र यो कागजपत्र नि हामी सबैको लागि बनेको, तपाईँ हामी सबैको लागि बनेको हो र चैत्र 8 गते हलमा गएर हेरिदिनु होला। हेरिसकेपछि तपाईँहरूलाई।
उपस्थित सबैलाई नमस्कार। हाम्रो कागजपत्र चैत 8मा रिलिज हुँदैछ, हेरिदिनु होला। राम्रो लागेपछि साथीलाई भनिदिनु होला, नराम्रो लागेपछि हामीलाई भन्नु होला। सबैजनाले फेसबुक चलाउनुहुन्छ, हाम्रो फेसबुक पेज छ कागजपत्र, त्यसमा आएर कमेन्ट गर्न सक्नुहुन्छ। राम्रो लागे साथीलाई भन्नुहोस्, नराम्रो लागे हामीलाई भन्नुहोस्। Thank you.
Thank you दाइ। यस्तो राम्रो हेर्नु त, नराम्रो हेर्नु सिधै डाइरेक्ट भन्न पाइने, यही हो लोकतन्त्रको उपहार भनेको, होइन? त्यसै गरी हामीलाई माया आशीर्वाद दिनको लागि आउनुभएको छ दाइ अर्जुन दाइ। दाइ पुरै फोनमा व्यस्त हुनुहुन्छ, होइन? दाइको धेरै कामहरू बाँकी छ, बाँकी छोडेर पनि हामीलाई यो साथ दिनको लागि आउनुभएको छ। अर्जुन कुमार दाई आफैमा एउटा राम्रो गायक, त्यसै गरी राम्रो प्रड्युसर, राम्रो बिजनेसम्यान हुनुहुन्छ। दाइले समय दिनुभएको छ। दाइ हामीलाई अलिकति आशीर्वाद, अलिकति माया, सपोर्ट दिनको लागि मैले अनुरोध गरेँ।
मैले नै आशीर्वाद दिनुपर्ने भएछ। सम्पूर्ण आदरणीय दर्शकवृन्द, जसरी यहाँले हामीलाई एक टकले हेरिरहनु भएको छ, धेरै खुसी लागेको छ। नेपाली चलचित्र बनाउने मान्छेहरू हो हामी र यहाँ कलाकारहरू तपाईँहरू भनेर नै आइरहेको छ र हामीले नेपाली चलचित्र बनाउँदाखेरि पक्कै पनि यहाँहरूलाई भनेर बनाउँछौँ र यहाँले योभन्दा अगाडिको मेरो चलचित्रहरू चप्पली हाइटदेखि फाटेको जुत्तासम्म यहाँहरू सबैले हेरेर मन पराइदिनु भएको छ र यो चाहिँ कागजपत्र भन्ने चलचित्रमा चाहिँ म चाहिँ हल्का यो टिमसँग एसोसिएट छु। त्यस कारणले म यहाँहरूलाई केही कुराहरू जानकारी दिन र चलचित्रको बारेमा केही भन्नको लागि यहाँ उपस्थित भएको हो र आगामी चैत 8 गते कागजपत्र चलचित्र यहाँहरूको नजिकको सिनेमा घरहरूमा लाग्दैछ। पक्कै पनि तपाईँहरू सम्पूर्ण आदरणीय दर्शकवृन्दहरू यहाँहरूले हेरिदिनु होला भन्ने मैले विश्वास गरेको छु र आग्रह पनि गर्दछु। र बाँकी कुरा समय रहेसम्म यहाँहरूलाई एक दुईवटा गीतहरू पनि सुनाउने छु। अहिलेलाई यो माइक कसलाई दिउँ? ए, ओके।
ओके, केले छ भनेर हेपेको? आमा नि दाइ त के साह्रो आवेगमा आउनुभयो। ओके, अब शिल्पाजीको सिनेमा तपाईँले को कोले हेर्नुभयो? ब्रेकअप हेर्नुभयो तपाईँहरूले? हेर्नु भएको छैन? किन आएको त नि यहाँ? हेर्नु पर्दैन, यहाँ बिजी मलमा लागिरहेको होला ब्रेकअप, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र शिल्पा मास्केको, सरी पोखरेल भनेपछि क्यारे मैले, होइन सरी, त्यसको लागि शिल्पा मास्के असाध्यै राम्रो कलाकार पनि हुनुहुन्छ। उहाँ यदि तपाईँले the breakup हेर्नुभएको भए तपाईँले काम देख्नुहुन्थ्यो। तपाईँले पक्कै पनि ढिला नगर्नु, सिनेमा गएर हात नउठाउनु न, एकछिन तल राख्नु न। केलाई छ भनेर हेपेको हामीलाई। ओके, अब म शिल्पाजीलाई, हुन त सन्चो छैन दाइ, म के बोल्ने के बोल्ने भन्नुभएको छ, तर उहाँले जे बोले पनि मिठो लाग्छ, हो कि होइन? हो कि होइन? हो, यसरी भन्ने हो। र अहिलेको लागि शिल्पाजीलाई सिनेमाको बारेमा केही भन्नको लागि मैले अनुरोध गरेँ।
नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ सबैजना? हाम्रो एक्टर र हाम्रो प्रड्युसरले भनिसक्नुभयो, कागजपत्र चैत 8 गते, मार्च 22 सबै सिनेमा हलहरूमा आउँदै हुनुहुन्छ। प्लिज एकचोटि गएर हेरिदिनुहोस् होला। एकदम राम्रो बनेछ चलचित्र, हामीले धेरै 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 मायाले बनाएको छौँ। सो हजुरहरूले पनि उति नै मायाले हेरिदिनु होला भन्ने आशा गर्दछु। Thank you.
Okay, जोरदार ताली जाओस् त एकचोटि। अलिअलि प्याट्याट्याट्याट त्यो मकै, त्यो ठेट्ना मकै भुट्या जस्तो मात्रै भयो कि, जाओस् त एकचोटि, पपकर्न भुट्या जसरी। स्याबास, thank you so much. र अब तपाईँले मनमुटुमा राख्नुभएको होइन कलाकार अगाडि नाजिर हुसेन हुनुहुन्छ।
उहाँको पहिलो मुभी कुन हो? ए ल खा रहेछ है, यताबाट थाहा हुँदो रहेछ है। ल अहिलेको लागि ढिला नगरिकन नाजिरलाई, अब नाजिरको अब यो डायलग पनि अलिकति थोरै, सिनेमाको डायलग पनि थोरै भनिदिनु हुनेछ मलाई लागेको छ जहाँसम्म, र त्यसको कोअपरेटिभ गर्नको लागि म शिल्पाजीलाई पनि अनुरोध गर्दछु सँगसँगै होइन। र मायाको आमा के साह्रो उग्र भयो, एक्लै आयो सिङ्गल आयो, भाउजू आउनु भएको छैन, त्यही भएर त साँडे जस्तो भएर आएर रहेछ। पग्नु तपाईँलाई यहाँ खिचिरहेको छन्, क्यामेराले देखाइदिनुहुन्छ फेरि म घरमा लगेर। ओके नाजिरजी अब केही भनिदिनुहुन्छ प्लिज, उहाँको लागि हुटिङ जाओस् त, अनि ताली पनि जाओस्। हो यो हो तपाईँहरूको क्रेज।
सबैजनालाई नमस्कार। सन्चै हुनुहुन्छ? अकेले जान रेपेको दाइ, यो मोडर्न महाभारत कस्तो हुन्छ? अब चाहिँ हामी कागजपत्रमै आउँ। कागजपत्र चैत 8 गते अल नेपाल रिलिज हुँदैछ। Thank you so much. सबैजनाले हामीलाई सपोर्ट गरिरहनु भएको छ, तपाईँहरूले यति धेरै माया गरिदिइरहनु भएको छ, यो फिल्मलाई पनि माया गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेको छौँ। साँच्चै नै एउटा सजिलो, राम्रो, सिम्पल, सरल फिल्म बनेको छ। अर्जुन दाईलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्छु म पर्सनली पनि। उहाँ one of the favourite maker हुनुहुन्छ इन्डस्ट्रीमा मेरो लागि पनि। अनि उहाँले स्टार्टिङदेखि नै हाम्रो कागजपत्रलाई एकदम धेरै सपोर्ट गरिदिइरहनु भएको छ। दाइले चाहिँ हल्का सपोर्ट गरिरहनु भनेर भनिरहनु भएको छ, तर उहाँले हामीलाई एकदम भारी सपोर्ट गरिदिँदै हुनुहुन्छ होइन, एकदम इन्टरटेन गराइदिनुहुन्छ गीत गाएर, आफ्नो पुरानो गीतहरू गाएर होइन। त्यही नै हो। अब एकदम धेरै खुसी लागेको छ तपाईँहरू सबैजना आइदिनु भएको छ, कस्तो मायालु फिल भइरहेछ मलाई। तपाईँहरू सबैलाई एकदम ठुलो I love you फालिदिएँ मैले यसरी। एभरेस्ट से भी बड्का I love you तपाईँहरूलाई। अब के डायलग भन्ने हो? ले कुन चाहिँ डायलग सुन्नुहुन्छ? मिठो हुन्छ हजुर। रामेश्वर दाई यो कस्तो नाम हो, खाके पिके? दाई यो मेरो घन्टी हो। यो कस्तो फिल्म हो? यो चाहिँ एकदम रोमान्टिक होइन, अलिकति सोसल के भन्ने सटायर छ फिल्ममा होइन। अब यसपालि चाहिँ उहाँ मेरो हिरोइनजी हुनुहुन्छ होइन। अब होस्टेल रिटर्न्समा नि केटी पाएन होइन, राजा रानीमा पनि आफ्नै बुढीलाई मैले जलाएँ होइन। त्यहाँपछिबाट तिमीसँगमा पनि मैले केटी पाएन, पाएँ त्यसमा त वर्षा राउतजीलाई बिहे गरेर ल्याएपछि होइन, तर नर्मली मैले चाहेको केटी पाएन। अब यसपालि पनि कागजपत्र मैले मन पराएको केटी पाउँछु पाउँदिनँ भनेर हेर्न चाहिँ चैत 8 गते हलमै जानुपर्छ। यसपालि चाहिँ मैले मेरो मायालु पाउँछु कि पाउँदिनँ होला? पाउँछ होला? पाउँदैन? अब दुईवटा कुरा आयो कि यताबाट पाउँदिनँ भन्दै हुनुहुन्छ, यताबाट पाउँछ भन्दै हुनुहुन्छ। ए पाउँछ पाउँदैन, अब त्यो पनि हलमै जानुपर्छ। पाउँछ? ए पाउँछ? ए पाउँछ हो। Thank you so much. Yes हो हो। अब डायलग भन्नु यो हाम्रो कागजपत्रको अलि अगाडि हो,
ए कागजपत्र डायलग
नाडीको नाम। Thank you so much.
अझै अगाडि हो। खै तिम्रो नारीको नाप लिउ त।
हतकडी लाउने विचार छ क्या?
अस्ट्रेलिया गएर पैसा पठाएर घडी पठाइदिउला।
केटीहरूको भर हुन्न।
Thank you so much. एकचोटि जोरदार ताली जाओस् अनि हुटिङ पनि जाओस् उहाँहरूको लागि।
के भयो? ए
अब के हुँदैन, रमाइलो त।
के गर्ने?
के अरे डाँडीको नाम। अब यसको लगत्तैको डायलग है। अनि गएर आज युट्युबमा फेरि हाम्रो ट्रेलर हेर्नु भएको छैन चाहिँ हेरिदिनु होला। नाडीको नाप ल्याऊ, राडो घडी पठाए, कम्मरको नाप ल्याऊ त कट्टु पठाउनु विचार छ क्या? छे छे।
Okay thank you so much. अब कट्टु पठाउँछ कि राडो घडी पठाउँछ?
त्यो चैत्र 8 गते थाहा हुन्छ, हो कि होइन? सिनेमा हलमा जानुपर्छ, sure? Okay, thank you so much. तपाईँहरू सबैजनालाई त्यहाँ आसन ग्रहण गर्नको लागि मैले अनुरोध गरेँ। Thank you. पछाडि चाहिँ के यो पुरै विखण्डनकारी हो कि यो? ताली बजाउनु न एकचोटि, भन्दैछु झन् पुरा त्यो उनी गर्नु पऱ्यो जस्तो के अरे भन्छ नि, अहिले आइरहेछ नि के मत गर्ने कि के भन्छ नि होइन, त्यो नगरौँ। ताली एकचोटि जोरदार ताली जाओस्। अर्जुन कुमार दाई आउँदै हुनुहुन्छ तपाईँहरूको लागि असाध्यै मिठो गीत गाएर सुनाउनु हुनेछ उहाँले। दाईको लागि जोरदार ताली, आफ्नै पुरानो गीत पनि सुनाउनु हुनेछ उहाँको लागि जोरदार ताली। दाई प्लिज अर्जुन दाई स्टेजमा आउनुहोला उहाँको लागि, अनि त्यसपछि हामी फेरि रमाइलो गेम खेल्छौँ।
चैत 8 गते यहाँले क्यालेन्डरमा मार्क गर्नुहोला। म चाहिँ अघि पनि मैले भने कागजपत्र चलचित्रलाई यहाँहरू समक्ष आउँदैछ है भन्ने हल्ला गर्नको लागि, हल्का हल्ला गर्नको लागि यहाँ आएको हो। पक्कै पनि यहाँहरूले मेरो गीत पनि सुन्नुभएको होला, मेरो चलचित्र पनि हेर्नुभएको होला, मैले बनाएको चलचित्र फाटेको जुत्ताको I'm very sorry भन्ने गीत सबैलाई थाहा छ? थाहा छ। रमाइलो छ यो साँझ भन्ने गीत थाहा छ सबैलाई? होला। तर अब आज यो चलचित्रको हाम्रो गायककार भाइ यहाँ उपलब्ध छैन, त्यसैले कागजपत्र चलचित्रको गीत हल्का गाइदिन्छु, हुन्छ? खोइ हल्ला आयो त, हुन्छ भनेको त। ओके, अलिकति सुनाउँछु है, बजाउँ त। Thank you, धन्यवाद यहाँहरूलाई। मैले यहाँलाई अलिकति रिमाइन्ड गरेँ, यो फिल्मको गीत हो र यो फिल्मको गायककार चाहिँ आज नआएको भएर मैले काम चलाइदिएको हो। कस्तो भयो यहाँहरूले, जे जस्तो भए पनि यो हाम्रो चैत्र 8 गते सिनेमा चाहिँ हेर्न गइदिनु होला। धन्यवाद, thank you.
ल, सबैभन्दा सुरुमा हात जसले उठाउनुहुन्छ म त्यसलाई स्टेजमा बोलाउँछु, म फेरि खाली हात पठाउँदिनँ। ल आउनुहोस् तपाईँ, त्यो दाइ आउनुहोस्, भाइ हो के अरे, आउनु ल भाइ, यहाँ आउनुहोस्। एकचोटि तपाईँलाई अब एउटा यस्तो एकदम राम्रो राम्रो गेमहरू रहेको छ, गेम खेल्नुहोस् होइन। गेम खेलेपछि अनि नाजिर र शिल्पाको विशेष प्रस्तुति तपाईँहरूको लागि रहन्छ। ओके, के ल्याउनु भयो तपाईँले? ए कागजपत्र। ल हेर्नुहोस् त, कागजपत्र मिल्यो कि मिलेन? चैत्र 8 गते आउँदैछ, ख्याल गर्नुहोस्। त्यो भनेको शुक्रबारको दिन पर्छ। शुक्रबार भ्यायो भने शुक्रबार जाने, नभ्यायो भने शनिबार जाने, शुक्रबार जाने फर्स्ट हो, फर्स्ट। ल तपाईँले पनि केही पाउनुहुन्छ। ल तपाईँको लागि एउटा प्रश्न रहेको छ, यो प्रश्नको उत्तर तपाईँले मिलाउनु भयो भने तपाईँले एउटा उपहार छ मेरो तर्फबाट। मेरो तर्फबाट पनि इपी एजुकेसन अस्ट्रेलियाको तर्फबाट रहेको छ है। ओके, ए नि सबैलाई पो त्यता बोलाउँदो रहेछ यो केटो त।
हेलो,
अघिसम्म त्यो बहिनीलाई बोलाउँदा ठिकै ठिकै जस्तो लागेको थियो, त शङ्का पो लाग्यो, उसलाई पनि उतै बोलाउँछ त होइन। कोइराला साउन्ड सिस्टमको लागि जोरदार ताली जाओस् एकचोटि होइन। ल भन्नुहोस्, कागजपत्र सिनेमाका निर्देशकको नाम के हो?
थाहा छैन, अब हेरेर थाहा हुन्छ, हेरेपछि थाहा हुन्छ।
ल धन्यवाद तपाईँलाई।
सबै कुरा हेर्नलाई अब कागजपत्र हेर्नुपर्छ, त्यसपछि हिरो हेऱ्यो भने सबै थाहा हुन्छ मेरो लागि।
ओके ल भन्नुहोस्, त्यसो भए हाम्रो नायिकाज्यूको नाम के हो?
I don't know.
दारी पाले मान्छे राम्रो हुँदैन रहेछ, हुन त दारी ग्याङ भन्छ नि होइन?
म दारी ग्याङमा इन्भल्भ छैन, त्यही भएर होला नि त इन्भल्भ नभएको।
ए ल, thank you so much तपाईँको लागि। उहाँको नाम हो शिल्पा मास्के।
म केही
प्लिज भन्नु न प्लिज।
सबलाई मेरो नमस्कार। आज जुन कागजपत्रको चाहिँ रिलिजको आज ऊ हुँदैछ, चैत 8 गते सबैजना हलमा गएर हेरिदिनु होला मेरो अनुरोध र मेरो पर्सनल व्यक्तिगत तर्फबाट पनि अनुरोध। र म सरासर वैदेशिक लागि म विदेशी क्रममा छु र सरासर म गाडीबाट ओर्लिँदै गर्दा आवाज सुनेर हेरेँ कागजपत्र। सो मेरो हातमा पनि कागजपत्र छ। धेरै युवाहरू म जस्तै धेरै युवाहरू देशमा के गर्न सक्छु, के गर्न चाहन्छु भनेर सोच हुँदा हुँदा पनि फेरि विदेशिने क्रममा हुनुहुन्छ। लाखौँ धेरै युवा, हजारौँ सयौँ युवाहरू हाम्रो अगाडि हुनुहुन्छ, कागजपत्रको अगाडि हुनुहुन्छ। म कागजपत्र लिएर यहाँ आएको छु, मलाई खुसी लाग्यो। फिल्म कागजपत्र रिलिज हुँदैछ, नितान्त यो युवाहरूको लागि होस्, खालि माया प्रेमको लागि मात्र फिल्म होइन। अब यसरी कागजपत्र बोकेर विदेश जाने युवाहरूको लागि पनि फिल्म हुनु पर्यो। सधैँभरि म नेपालमा के गर्न चाहन्छु भनेर, हुन त म सानो उमेरमा बिहे गरेको हो, 17 वर्षको उमेरमा, तर म 3.5 वर्ष विदेश बसेँ र नेपालमा आएर 3-4 वटा बिजनेसमा इन्भल्भ भएँ। के गर्छु भनेर सोचेँ तर मैले सकिनँ। त्यसैले म विदेश जाँदैछु कागजपत्र बोकेर, यो फिल्म छोडेर जाँदैछु। र म जस्तो युवाहरू लाखौँ युवाहरू हुनुहुन्छ, सबैजना विदेशी क्रममा हुनुहुन्छ। अब युवाहरूको लागि केही होस्, नेपालमा सिस्टम चलोस्, म त्यही चाहन्छु। यसरी विदेश जान मलाई रहर छैन, तर मेरो बाध्यता छ, धेरै युवाहरूको बाध्यता छ। यो कसले बुझ्दिने? त्यही भएर यसो अब पैसा कमाउनलाई विदेश हिँड्या हो बाउ है। सबैजनाहरूको साथमा हरेक व्यक्ति जन्मेपछि कला हुन्छ के, तर त्यो कलाको कदर कहाँ गएर हुन्छ टुङ्गो छैन बाउ, साँच्चै हो। कुन ठाउँमा गएर टुङ्गो हुन्छ थाहा छैन। म भित्र पनि कला छ, तर मैले देख्दिनँ, अरूले देखा हुन्छ है। त्यो अरू कसले भनिदिने, अब मेरो भित्र कला छ भने त यहाँ आइज तेरो कला छ के गर्नुपर्छ भने कसले भन्छ? त विदेश जा, कागजपत्रले टक्क पैसाले कागजपत्र पाउँछस् क्या र प्लेन चढ्न पाउँछस्। त्यही त, त्यही भएर विदेश जान पनि बडो गाह्रो रहेछ। यस्तै हो। ल thank you, धन्यवाद।
धन्यवाद। त्यसका बाजेको कला रहेछ, अनि कला भएपछि अनि कसले अनि लिइहाल्छ नि अर्काले। हल्का रमाइलो।
नाजिरजीले सिग्नेचर गर्दै हुनुहुन्छ, शिल्पाजीले सिग्नेचर गर्दै हुनुहुन्छ, जसले लिनुहुन्छ तपाईँहरूको लागि यो उपहार उहाँहरूको तर्फबाट। एकचोटि जोरदार ताली जाओस्। जय कागजपत्र चैत्र 8 गते है हुन्छ। बल्ल मेरो बहिनी आउनुभएछ उताबाट, कति राम्री बहिनी। ल है, ल एकछिन एकछिन कहाँ हुन्छ? सरिता दिदीलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। सरिता गिरी, लोकेन्द्र दाई, दाई स्टेजमा आउनु प्लिज। सादा जीवन छुच्चो विचार होइन? अनि खासमा चाहिँ शिल्पाजीसँग श्रीमान साट्ने दिदी चाहिँ उहाँ नै हुनुहुन्छ, हाम्रो सरिता गिरी दिदी। सरिता दिदीको कहिलेकाहीँ थिएटरमा गएर यो नाटक हेर्नु तपाईँहरूलाई यो इन्भाइट पनि रहेको छ। सादा जीवन छुचो विचार, यतातिर दिदी हुनुहुन्छ। अब यहाँ ल सिग्नेचर गरेको तपाईँलाई टी सर्ट आउँदैछ, धकाला धकेल गर्न पाइँदैन नि फेरि। हुलमुलमा ज्यान जोगाउनु, आफ्नो सामानको सुरक्षा आफै गर्नु है। ओके ओके, हाम्रो प्रड्युसर साहब प्रजापति शिवकोटी दाई, दाईलाई पनि स्टेजमै बोलाउन चाहन्छु। ल अब चाहिँ नाजिरजीले कतातिर फाल्नुहुन्छ त्यो पनि हेरौँ न, होइन? हो कि होइन? नाजिरजीले पनि दबाब छ नि त। मुनि निश्चित रूपमा यो कागजपत्र भन्ने सिनेमा बडो दुःखको साथ बनाएको छ भन्ने कुरो हामीले सुनेका छौँ। मुनि निश्चित रूपमा भन्ने हामीलाई लागिरहेको छ होइन? चैत्र 8 गते आउँदैछ। नाजिरजीले यसो देखाउँदै हुनुहुन्छ कागजपत्रको टी सर्ट, उहाँले कतातिर फाल्नुहुन्छ? भोटो प्रदर्शनी रे, भोटो प्रदर्शनी भन्दा पनि टी सर्ट प्रदर्शनी कागजपत्रको
फिल भइरहेछ
ल 1 2 3 4 हल्ला कता हुन्छ त्यतातिर फाल्नुहुन्छ है त। हात उठोस् त एकचोटि कागजपत्रको लागि। आमा ल ल ल ल, एकजनाले एकतिर फाल्नुहुन्छ, अर्कोले अर्को फ्याटतिर फाल्नुहुन्छ है। ल सबैतिर है त। अघि यता बस्नु भने होइन मैले झन् त्यत्रो। ल ल ल ल ल ल, यो फेरि यो टी सर्ट जसले लान्छ नि त्यो कागजपत्र हेर्न आयो भने साँच्चै सराप लाग्छ त, विद्या नष्ट हुन्छ। आउनुपर्छ चैत्र 8 गते है त, है त, है त, है त, है त। ल है ल है ल, 1 2 3 गो। भएन? Okay, thank you so much तपाईँहरूलाई धन्यवाद, thank you so much. र अब जाँदा जाँदा एउटा रमाइलो गीत, अब रमाइलोमा ग्रुप डान्स रहन सक्छ। बहिनी के खिच्न आउनुभयो तपाईँ फोटो? आराम हुनुहुन्छ? ताली बजाउनु ल, thank you so much. के आइसक्यो त, भयो त। अब उहाँहरूले तपाईँहरूको लागि स्पेसल मेसेज सहित अब हामी अन्तिम, हामी अब यसो गरौँ, हामी अब अलिकति यो ग्रुपबाट अलिकति गीतमा नाचौँ, हुन्छ है? हामी सामूहिक नृत्य हुन्छ। ताली जाओस्, जोरदार ताली जाओस्। कागजपत्र चैत्र 8 गते यो भित्तामा लेखेर राख्नुहोस्, आउनुपर्छ तपाईँहरू सबैजना है त। म्युजिक ट्र्याक प्लिज। हामी यो सँगसँगै आजको कार्यक्रम यहीँ समापन हुन्छ। म प्रभात लामा कार्यक्रम।
Thank you, thank you so much. सबैजना धन्यवाद। हामी चैत्र 8 गते तपाईँहरूको सिनेमा हलमा आउँछौँ। Thank you so much तपाईँहरूको मायाको लागि, तपाईँहरूको सपोर्टको लागि।
You're watching Nepali Public TV.